र हरि महत होइन, हरि महतले 1 करोड बत्ती बाल्नु भएको छ।
हरिमहतले
विशेष गरी बालेनशाहको एउटा अगुवाईमा होइन, काठमाडौँ महानगरपालिकाभित्र पर्ने पशुपतिनाथ क्षेत्रमा 1 करोड 1 लाख 1,101 वटा बत्ती बाल्नु भएको छ।
होइन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ काठमाडौँको पशुपतिनाथ मन्दिरमा बालेनशाहको ग्रहदशाको शान्तिको लागि 1 करोड
हामी देख्न सक्छौँ, यो बत्ती हामी देख्न सक्छौँ। सायद यो इतिहासमै पहिलोचोटि होला यति चाहिँ धेरै बत्ती बालेको होइन। देशमा शान्ति होस्, भगवान्ले गरून्, रक्षा गरून् र बालेनशाहको नेतृत्वलाई चाहिँ प्राथमिकता दिन सकियोस् भन्ने लक्ष्यका साथ यो बत्ती बालिएको छ। विशेष गरी यो बत्ती देशमा शान्तिको लागि होइन, देशमा सुव्यवस्था, सुशासन, समृद्धि होइन, सम्पूर्ण पक्षको विकासको लागि चाहिँ यो बत्ती बालिएको छ। यसले एउटा यो सान्दर्भिकता देखाउँछ कि हाम्रो देशमा सही शासन व्यवस्थालाई सही तरिकाले र सुशासन र विधिको शासनलाई लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा सुदृढ होस् र जनताले आफ्नो अनुसार ध्येय अनुसार काम गर्न पाउन् र देशमा सुव्यवस्था कायम होस्, सुशासन व्यवहारमा होस्, संविधानमा मात्रै होइन व्यवहारमा पनि होस्। संविधानमा त आवश्यक थियो तर व्यवहारमा होस् भनेर चाहिँ यो 1 करोड बत्ती चाहिँ बालिएको छ। यसलाई हामीले एउटा ऐतिहासिक क्षण पनि भन्छौँ होइन, जसले गर्दा सुव्यवस्था र सुशासनको लागि मान्छेले मानिसलाई होइन दिने एउटा यो एक खालको के भन्ने एक खालको यो सन्देश हो होइन। यो सन्देशले विशेष गरी राम्रो प्रतिफल निम्त्याउँछ, राम्रो प्रतिफल निम्त्याउँछ बालेनशाहको लागि हो होइन। यो
पाइला चाल्नु भएको, उहाँको पाइला चाल्नु भएको पाइलाले सुख शान्ति सबैलाई आहा भन्ने होस्।
यहाँ हामीसँग अर्को आमा पनि हुनुहुन्छ होइन। नमस्कार,
बोल्दैछु त।
नमस्कार, लक्ष्मी महर्जन।
हजुरको नाम? ए, आज बत्ती बाल्दै हुनुहुन्छ होइन, कसको ग्रहदशाको लागि बत्ती बाल्दै गयो?
हजुर, हामी पुरा नेपालीको लागि, हजुर पुरा नेपालीको लागि नेपालमा राम्रो होस् होइन,
नेपालीको लागि होइन। हामीलाई चाहिँ अहिले हामीले चाहिँ के देखिरहेका छौँ भने काठमाडौँका चर्चित मेयर बालेनशाहको जुन फोटो छ, फोटोमाथि रुद्राक्षीको माला लगाइएको छ होइन। तपाईँलाई चाहिँ बालेनशाह कस्तो लाग्छ? बालेनशाहको काम?
एकदम राम्रो लाग्छ। उहाँले जुन कदम चाल्नुभयो, उहाँले जुन कार्य गर्दै हुनुहुन्छ एकदम राम्रो गर्नुभयो, त्यस्तै राम्रै गर्नु होइन, नेपालको विकास होस्, राम्रो होस्, सबैको भलो होस्, यति हो।
पशुपतिनाथको मन्दिरमा हुनुहुन्छ तपाईँ, मन्दिरमा हुनुहुन्छ, बालेनशाहलाई चाहिँ हजुरको सुझाव चाहिँ के छ?
हजुर, धेरै धेरै धन्यवाद बालेनशाहलाई मेरो तर्फबाट।
के फरक देख्नु भएको छ अहिले र पहिलाको काठमाडौँ?
धेरै फरक छ, धेरै फरक छ, यस्तै फरक होस् होइन, राम्रो होस्, राम्रै गरेर गर्दै हुनुहुन्छ उहाँले, राम्रै गर्नु होइन, हाम्रो उहाँको साथमा छौँ,
बालेन
नेपाल देशप्रति तपाईँलाई माया छ हो।
माया छ,
नेपाल देशमा बालेनशाह जस्तै नेतृत्व होस् या नहोस् तपाईँ के चाहनुहुन्छ भन्नु न, आफ्नो विचार स्पष्ट राखिदिनुहोस् न।
होस् होस्, नेपाल देशमा बालेनशाह प्रधानमन्त्री होस्, यो
अबको प्रधानमन्त्री बालेनशाह हुनुहुन्छ भन्ने भनाइ हो तपाईँको?
मेरो तर्फबाट प्रधानमन्त्री होस् नेपालको देशको, यो मेरो चाहना हो।
हजुर, हस् हस् हस्।
हामी देख्न सक्छौँ विशेष गरी यहाँ करोड बत्ती, हामी लख बत्ती त हामीले सुनेका थियौँ होइन, लाख बत्ती भनेर, तर यहाँ करोड बत्तीको हामीले दर्शन गरिरहेका छौँ र सम्पूर्ण श्रोताहरूलाई यो बत्तीको दर्शन गराइरहेका छौँ र तपाईँहरूले देशको सुशासन, समृद्धि र विकासको र हरेक इन्फ्रास्ट्रक्चरको हरेक विकासको लागि यो बत्ती बालिएको देख्न सक्नुहुन्छ। देशमा सबै नागरिक जसले बत्ती बाल्नु भएको छ उहाँ नागरिकले भन्नुभएको छ देशमा सबै नागरिकलाई चाहिँ सुव्यवस्था होस्, देशमै रोजगार पाइयोस्, देशप्रति माया गर्ने व्यक्तित्व प्रगाढ होस् र बालेनशाह जस्तै नेतृत्व देशभरि पाइयोस् भन्ने लक्ष्यका साथ संविधानमा मात्रै लेखेर भएन सुशासनको कुरा, व्यवहारमा पनि उतार्नु पर्यो भनेर यी बत्ती बाल्नु भएको छ। साँच्चै नै लोकतन्त्र आएको छ देशमा, तर जनताले अनुभूति गर्न पाएका छैनन् भन्ने छ नागरिकबाट। र यदि त्यो अनुभूति गरून्, सद्बुद्धि होस् र पशुपतिनाथले सबैलाई त्यो सद्बुद्धि गरून् भनेर यो करोडबत्ती बालिएको छ। सर नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार। मेरो तीर्थ महत,
ए तीर्थ महत, घर चाहिँ?
घर थानकोट।
ए अनि यो लखबत्ती के अरे सरी करोडबत्ती बाल्नु भएको छ होइन, अनि के बालेनशाह जस्तै नेतृत्व होस्, समृद्धि होस्, विकास होस् भनेर हजुरहरूले बाल्नु भयो भन्ने सुन्नमा आएको छ, के हो यसको लागि वास्तविकता खुलाइदिनुहोस् न।
हजुर हजुर हजुर। अब अहिलेको परिवेशमा यङ जेनेरेसनहरूलाई पनि शिक्षा होस् भन्नुको साथै हाम्रो कला र संस्कृतिलाई पनि जगेर्ना गरौँ र अहिले भएको देशमा विभिन्न विकृतिहरू छ, यस्तो चिजबाट चाहिँ नि अलिकति परे हुन् र नवयुवाहरू पनि यस्तो चिजमा चाहिँ सामेल हुन् भन्ने हाम्रो चाहिँ धारणाले गर्दा करोडपतिको बाल्न हामी आएको छौँ।
हजुर हजुर। ए अनि यहाँनिर बालेनशाहलाई तपाईँले प्रमोट गरिरहनु भएको छ होइन, कारण के बालेनशाह के यति तपाईँहरूलाई विकासशील के सरी विकसित गर्न खालको नेता लाग्यो कि कस्तो लाग्यो?
किनकि उहाँसँग सबै कुराहरू सम्पन्न देख्छौँ कि हामी, उहाँको भिजन पनि छ र यङ जेनेरेसनहरूलाई उहाँले चाहिँ नि सही मार्गदर्शन पनि गर्नुभएको छ।
ए अँ अँ अँ
उहाँले बालेन जस्तो चाहिँ हरेक उसमा होस् भन्ने हाम्रो अहिले यङ जेनेरेसनहरूले चाहिँ चाहना।
अँ अँ ल है, हामी यहाँ देख्न सक्छौँ यहाँ करोड बत्तीहरू बालिएको छ, हामी यहाँ नजारा देख्न सक्छौँ। सर नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार।
हजुरको शुभ नाम?
शुभ अधिकारी,
ए अनि घर चाहिँ?
घर इटरी हो, हाल यहाँ हरिसिद्धि, ललितपुर 29।
हजुर यहाँ करोड बत्ती बालिएको छ, हामी लाख बत्ती भनेर सुनेका थियौँ होइन, यो के को लागि हो?
हजुर हजुर, करोड। यो चाहिँ खास अब विश्व शान्ति र नेपालमा विभिन्न कालखण्डमा चाहिँ भएका चाहिँ ठुला ठुला प्राकृतिक प्रकोपमा चाहिँ मृत्यु भएका जस्तो कोभिड, भुइँचालो अनि अब विभिन्न कारणले चाहिँ अकालमा मृत्यु भएका सम्पूर्ण नेपालीहरूको चाहिँ स्वस्ति शान्तिको लागि र यो करोडौँ बत्तीले चाहिँ एउटा चाहिँ वास्तुगत प्रभाव परोस्, यसको चाहिँ धार्मिक र यसको चाहिँ एउटा वास्तुले चाहिँ सबैलाई एउटा शान्ति दियोस्, यसको धुवाले चाहिँ एउटा राम्रो सन्देश दियोस् र एउटा स्वस्थ होस्, सबैको मन शान्ति होस्, मरेका मृत आत्माहरूको पनि मन शान्ति होस् र नेपालमा चाहिँ एउटा राम्रो चाहिँ एउटा प्रभाव परोस्।
हजुर। अँ अँ अँ
जुन जुन कारणले देशमा जनताले चिताएका कुराहरू पनि भइरहेका छैनन्, हरेक कुरा चाहिँ विकासका कुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ अवरोध छन्, सबै अवरोधहरू हटुन् भनेर चाहिँ यो ध्येयले, यो उद्देश्यले चाहिँ हाम्रा समाजसेवी हरिमहत र लायन्स क्लब अफ हेरिटेज धरहरा चाहिँ यसमा सम्मिलित हुनुहुन्छ होइन।
अजय श्रेष्ठ, अजय श्रेष्ठ पनि आउनुभएको थियो अघि।
अझ अजय श्रेष्ठहरू, विभिन्न विभिन्न अभियन्ताहरू जोडिनु भएको छ
अनि बालेनलाई प्रमोट गर्ने भन्नुहुन्छ, के हो बालेनलाई प्रमोट गर्नुको लागि हो?
होइन। अब चाहिँ एउटा देशमा राम्रो काम गरिरहेको चाहिँ एउटा जुझारु युवा जसले चाहिँ काम गर्नलाई विभिन्न कठिनाइहरू हुनसक्छ, उहाँ एउटा आशा लाग्दो एउटा देशको चाहिँ एउटा छोरा हुनुहुन्छ र उहाँको कार्य पनि राम्ररी अगाडि बढोस्, कुनै अवरोध नआओस् भनेर चाहिँ उहाँको लागि पनि स्वस्ति शान्तिको पनि कामना गरेको हो।
ए अँ ए हुन्छ है। ल यो हामी सुन्न सक्छौँ उहाँले भनेको कुरा र स्पष्टसँग भन्नुभएको छ, देशमा शान्ति होस्, समृद्धि होस् होइन, सुशासन होस्, बालेनशाह जस्तै नेतृत्व होस् भन्नुको लागि यो करोड बत्ती बालिएको छ।
हस्, धन्यवाद।
यो करोड बत्तीको धुवाले पवित्र भूमि गर्नेछ अझै पनि, सायद इतिहासको पहिलोचोटि करोड बत्ती बालिएको छ भनेर भन्नुभएको छ। यसरी बत्ती ल्याउँदै हुनुहुन्छ, बत्ती ल्याउँदै हुनुहुन्छ है।
हजुर
ए बत्ती बाल्नको लागि होइन, करोड बत्ती बाल्नको लागि ल्याउँदै हुनुहुन्छ।
हजुर।
हजुर, मास्क निकाल्नु है बाबु।
हजुरको मास्क निकालेर भन्नु त।